हाई गाइस, नमस्कार। मेरो युट्युब च्यानल सन्तोषी किचनमा हजुरहरूलाई स्वागत छ। यहाँहरूलाई मैले सानो घरेलु टिप्स बनाउन लागेको छु, म देखाउँछु। हजुरहरूको नि पेन, घुँडा दुखेको, ब्याक पेन, ढाड दुखेको अथवा कतै खुट्टा दुखेको समस्या छ भने दुखाइबाट मुक्त हुनुहुन्छ, रेगुलर खाँदा हुन्छ है। मैले गराउँछु, रोक्नुहोस् है। यहाँ घिउ राखेँ अनि यहाँ घिउ तताउँदैछु, यहाँ गुँड भेली पकाउँदैछु। यहाँ म अब यो गुँडमा, यो घिउमा अलिकति मखाना राख्छु। मखाना राख्दै भुट्दै गर्नुपर्छ। ल, अब यति यति भुट्छु, एकैचोटि धेरै राख्न मिल्दैन। अनि पटक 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 भुटेर भुट्दै गराउँदै गर्छु। अनि भुटेपछि देखाउँछु, हजुरले पनि सिक्नु होला। जान्नुभएको छ भने एकदम राम्रो कुरा हो, जान्नुभएको छैन भने केही ज्ञान नहोस् है। खाना भुटेर अब रेडी हुन थाल्यो छु, यो पनि रेडी हुँदैछ। यस्तो धेरै भुट्न पर्दैन। यस्तो भुटेपछि यसरी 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 फटक्क भएपछि, उनी भएपछि यो अलि भएको छैन, त्यस्तो भइसकेपछि अनि छोड्नु होला। अनि यहाँ भेली पकाइछु, भेली पकाएर रेडी गरेको छु। अब यो भएपछि म भएर सबै भएपछि देखाउँदैछु। हेर्नु है, तिल राखेँ, यो सेतो तिल। सेतो तिल चाहिँ त्यो जोर्नी दुखेकोलाई समस्यालाई समाधान गर्छ, त्यसैले गर्दा सेतो तिल राखेँ अलिकति। अलिकति म यहाँ ज्वानो राख्दैछु, यी ज्वानो दाना हेरेर ठिक्क पार्नुपर्छ धोएर। अनि म अलिकति सोप राख्छु यी, अनि यसलाई एकछिन पकाउँछु, चलाइ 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 गरेर पकाउनु पर्छ एकछिन। अब यो एकछिन मैले यस्तो राखेँ, यसमा एकैछिन यस्तो यताउता यताउता हल्लाइरहेको छु। अनि बाहिर निकालेर छुट्याएर सर्लक्क डब्बामा राख्छु। अनि बिहान 5-6 पिस, साँझ 4-5 पिस अथवा दिउँसो पनि खान मन लाग्यो भए खान मन लाग्यो नभए औषधिको रूपमा खाँदा दुधसँग सेवन गरे भयो। यत्तिकै बच्चा बच्चीलाई खुवाउनु छ भने दिउँसो पनि दिँदा हुन्छ 2-4 पिस, बिहान पनि दिँदा हुन्छ, साँझ पनि दिँदा हुन्छ। यस्तो गरेर राख्नु होला, सजिलो हुन्छ। त्यो धुलो गराउँदा धुलो गराएको खान्नन्, मन पराउँदैनन्। यस्तो सिङ्गै देखेपछि अनि चिजबल जस्तो देखिन्छ, बच्चा बच्चीले पनि खान्छन्, बुढाबुढीलाई पनि सजिलो हुन्छ खानलाई। यस्तो गराउनु होला है। Thank you. हस्।